एकैछिन टक्क अडिएर यो बाहिरको यो आवाजहरू सुन्नुहोस् त। आहा, कति मिठो है यो चराहरूको आवाजहरू अनि यो वातावरण। यो पशुपति क्षेत्र साँच्चीकै रमणीय छ साथीहरू। जसरी शिवरात्रिमा विभिन्न ठाउँबाट भगवान शिवजीको दर्शन गर्न मानिसहरू पशुपतिमा आउनुहुन्छ, त्यसै गरी यतिखेर यो तराईको गर्मी छल्नको लागि विभिन्न ठाउँका पर्यटक चराहरू यतिखेर पशुपति क्षेत्रमा आएर आफ्नो भाका फेरि फेरि गीत गाइरहेका छन् जस्तो लाग्छ। यो ठाउँमा एकछिन आज आनन्दसँग बसेर यिनका कुराहरू सुन्न एकदमै मन थियो साथीहरू, तर आज काम विशेषले एकछिन एयरपोर्टसम्म पनि पुग्नुपर्ने भएको हुनाले फेरि फेरि पनि यो ठाउँमा घुम्न आउने नै छु। अहिलेलाई म एकैछिन हजुरहरूलाई एयरपोर्टतिर लिएर जान्छु है त।
त साथीहरू, म अहिले यतिखेर काठमाडौँ इन्टरनेसनल एयरपोर्टमा आइसकेको छु। यो हाम्रो राष्ट्रिय टर्मिनल हो। अनि त्यसै गरी अब यो हाम्रो डोमेस्टिक टर्मिनल अलिक माथि पर्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ सुन्दर खालको बगैँचा छ। त्यसै गरी यहाँ विभिन्न रङका झन्डाहरू फरफराइरहेका छन्। अहिले यहाँ हाम्रो चक्र दाई आइसक्नु भएको छ। त्यसै गरी अब
दिपेन्द्र दाई पनि अब आइपुग्नु भयो। साथीहरू, दिपेन्द्र कुमार खत्री हाम्रो सल्यानको तर्फबाट महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ।
ल जय नेपाल, जय नेपाल दाजु।
जय नेपाल, जय नेपाल।
के छ, आराम हुनुहुन्छ?
सब बढिया हजुर, बढिया।
ए
बढिया छ। नयाँ वर्ष 2083 ले यस 83ले अब काङ्ग्रेसको सुपर साइड ल्याइसक्यो, पार्टी एकता भइसक्यो। अब गमा एक भएर एक दिन काङ्ग्रेसमै गराउने देशभरिमा, त्यसैमा विशेष गरी सल्यानमा सर्वसाथीहरूलाई मिलाएर जाने काम तपाईँहरू नेताहरूको छ। विशेष गरी हुनुहुन्छ भन्ने कुरा अगाडि आएको छ। अहिले काबा सभा चाहिँ जिल्लामा गएर ड्युटी गरेर बुढा नेतालाई एक बनाउनुहोस्। ए हाम्रो
यो भुइँमा बस्ने होइन क्या, काबा मान्छे उठ्नु पऱ्यो नि त, होइन? यस्तो ह्यान्डसम मान्छे बसेर हुन्छ त यो त अब यसलाई।
त्यही हो हाम्रो सल्लाह सुझाव। विशेष गरेर भोलि काबा सभापति भोलि टिकट कट जाओस्। हामीलाई फेरि सल्यान बस्ने नबस्ने मान्छेलाई काबा नदिएर काठमाडौँ बस्नेलाई काबा किन दियो भन्ने कुरा पनि आउन सक्छ। त्यसकारण विशेष यो अनुरोध छ, यसलाई कार्यान्वयनमा ल्याउनु पर्यो। यसलाई छोड्ने भने साथी के अरू नयाँ विकल्प खोज्नु पर्यो, म अर्को पार्टी खोलेर लगरेर समस्या छ क्या, जसलाई पनि यो समस्या लाग्नुभन्दा दुईवटा कुरालाई दुई कदम अघि हिँड्ने मान्छे दुई कदम पछि हिँडेर पनि पार्टीलाई एकताबद्धमा हिँड्नुपर्छ, लाग्नु पनि पर्छ। आफ्नो गल्ती कमजोरलाई यस सरी भन्नु भन्नुपर्छ। अब के छ विकल्प?
एकदमै राम्रो कुराकानी भयो दाइ। अब यो सभापतिजी पनि अब आउने बेला भयो होला, टाइम पनि भयो, के अरे जाउँ अब उतातिर जाउँ होला अब है।
यो मान्छे हाम्रो एकदम पार्टीको ऊ हो।
साथीहरू, अब यति बेला हामी एयरपोर्टतिर अगाडि बढ्दैछौँ। हाम्रो दिपेन्द्र दाईलाई भेटेपछि पार्टीको कुरा उठाइहाल्नुहुन्छ, एकदम रमाइलो लाग्छ मलाई, उहाँको यो धेरै इन्ट्रेस्टिङ लाग्छ। अहिले यो काठमाडौँ अन्तर्राष्ट्रिय एयरपोर्टको यो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ थुप्रै मान्छेहरू यहाँ आउनु भएको छ, आफ्नो आफन्तहरूलाई बिदाई गर्न होला, कोही आफन्तहरूलाई स्वीकार गर्न होला। यसै क्रममा हाम्रो सभापतिजीहरू पनि त आइसक्नु भएको रहेछ कि के हो? ए कस्तो ठेलमेठेल हो त। यहाँ उहाँहरू पनि आइसक्नु भएको रहेछ।
जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल। ओहो भाइ, जय नेपाल। कहिले आउनुभयो?
मैले तपाईँहरूलाई पहिला पनि भने, अहिले यति बेला हामी काठमाडौँ एयरपोर्टमा छौँ। अहिले हाम्रो पार्टी सभापति केशबहादुर विष्टज्यू अब केही समयको लागि बाहिर जाने, उहाँलाई गुड बाई भन्नको लागि हामी यति बेला यहाँ उपस्थित छौँ। यहाँ दिपेन्द्र खत्री दाई हुनुहुन्छ, त्यसै गरी हाम्रो शङ्करजी अनि हाम्रो चक्र देवकोटा दाई हुनुहुन्छ, यहाँ भाउजूहरू पनि हुनुहुन्छ।
कतिखेर भर्खर पुग्नु हो?
अनि यो शङ्करजी पनि एउटा सल्यानको एक्टिभ युवा, चुनावको बेला उहाँसँग धेरै काम गर्ने मौका जुर्यो।
ए
उहाँ एकदमै सहयोगी साथी पनि हुनुहुन्छ। उहाँलाई यति बेला यहाँ देख्दाखेरि एकदमै खुसी लागेको छ। र सँगसँगै यति बेला अब सभापतिज्यूले चाहिँ अब यो कार्यवाहक सभापतिज्यूसँग कुराकानी गर्ने अनि त्यसपछि आफ्ना अनुभवहरू साट्ने कामहरू यति बेला यहाँ भइरहेको छ साथीहरू।
अरू समस्या भन्दा
र सँगसँगै मलाई यो एयरपोर्टको कुरा गर्दाखेरि यो धेरै कुराहरू दिमागमा आउँछ साथीहरू। हुन त म यो पहिला यति धेरै यो बिदाईमा अथवा वेलकमिङमा त्यति धेरै त गएको अनुभव छैन, एकाध पटक गइयो होला। तर यहाँ आउँदाखेरि हामी नेपालीहरूको विशेष गरी अब घुम्न जानेहरूको प्रसङ्ग त अब फरक भइहाल्यो, एक दुई महिना दुई चार महिना घुम्न जाने, तर यहाँबाट विदेश जाने साथीहरूको धेरै कुराहरू हेर्न पाइन्छ। यहाँ हाम्रो सभापतिज्यूको उहाँ विशेष भाउजू हुनुहुन्छ दिपेन्द्र दाई, यति बेला उहाँहरूलाई खादा लगाएर बिदाई गर्दै हुनुहुन्छ। यहाँ रमाइलो भइरहेको छ यतिखेर। यहाँ फोटो सेसनहरू पनि सँगसँगै चलिरहेको छन्। अन्त साथीहरू, म भन्दै थिएँ यो एयरपोर्टमा धेरै चिजहरू देख्न पाइन्छ, यो रमाइलो कुरा पनि हो र सँगसँगै एक खालको ट्रेजेटिक फिल पनि हुन्छ मलाई व्यक्तिगत रूपमा। अब यो बानीको कुरा पनि होला। अनि यहाँ अब उहाँहरू अब हिँड्ने तयारी पनि गर्दै हुनुहुन्छ। शङ्करजी फोटोग्राफर। ठिक छ, ठिक छ साथीहरू, आज हामी यहाँ यो सभापतिको बिदाईको क्रममा भए पनि अब यो एक खालको रमाइलो वातावरण छ यतिखेर काठमाडौँ एयरपोर्टमा साथीहरू।
साथीहरू, यतिखेर हामी एयरपोर्टमा छौँ। अब हामीले आज हाम्रो पार्टी सभापतिज्यूलाई एयरपोर्टबाट हामी साथीभाइहरू भेला भएर बिदाई पनि गऱ्यौँ। अनि यतिखेर अहिले हामीसँग यहाँ चक्र दाई हुनुहुन्छ। अनि हाम्रो यो शङ्करजी पनि आइपुग्नु भएको छ। संजोगले आज यहाँ एयरपोर्टमा भेट भयो। अनि यहाँ दिपेन्द्र दाई हुनुहुन्छ। अनि हामी सबै साथीहरू भएर सभापतिज्यूको बिदाई पनि गरियो, रमाइलो गफसप पनि गऱ्यौँ। त्यसपछि हामी साथीहरू यहाँ बसेर एकछिन गफसप पनि गऱ्यौँ। सबभन्दा रमाइलो कुरो त झन् फोटो सोटो पनि खिचियो, यो एकदम रमाइलो भयो आज, होइन दाइ?
एकदम रमाइलो।
एकदमै एकदमै रमाइलो भयो। जे होस्, फेरि पनि अब जाँदा जाँदै अब पुनः एकपटक सभापतिज्यूलाई फेरि एकचोटि शुभयात्रा, यात्रा सफल रहोस्। अनि त साथीहरू, हामी यो विभिन्न विषयमा रहेर भिडियोहरू बनाउँछौँ, तपाईँहरूलाई थाहा छ। आजको यो विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई पनि एकचोटि सब्सक्राइब गरेर सहयोग गर्नुहोला। अर्को सन्दर्भमा अर्को भिडियोमा फेरि भेटौँला। अहिलेलाई म पनि छुट्टिन्छु। Bye bye, bye bye, bye bye, bye.